अन्त च्यापु त यस्तो डेन्जर अब थेच रहेछ होइन। अनि यसो यो एक्सरेहरू गर्नु पऱ्यो होइन, के कस्तो हो भनेर।
त्यसमा केही गर्नु पर्दैन, बिस्तारै टोक्नु मात्रै पर्छ ल।
के गर्दै होला भनेको त यहाँ यस्तो गरिरहेको रहेछ गिजिङ गिजिङ। यो चाहिँ किन गरेको भने चाहिँ म तपाईँलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ वालको हालत। यो किट्टु हेर्नु ल खै, यो राम्रो लाग्यो। यो चाहिँ मेरो कम्फर्टेबल के। यतापट्टि वरिपरि सब कम्प्लिट भइसकेछ। देख्न सक्नुहुन्छ, ममा चाहिँ यहाँ मिलाइरहेको छु। अहिलेसम्म सकेको छैन। यहाँबाट त क्या दामी देखेको।
हातमा हान्थ्यो कि हिजो।
Oh my God.
सिमेन्टले यहाँ सब धुलो पऱ्यो।
अनि पन्जा के को लागि बन्ने होला?
पन्जा लगाएको फेरि परेर गयो।
के गर्दैछ? यो के नयाँ लिएको के हो पाइप?
नयाँ त लिएको।
अनलाइनबाट?
अनलाइनबाट। यहाँ न त्यो सबै खोर्सेको फुल सबै धुलो भएर।
अहिले बज्दैछ 1 गाइस है। यो भ्लग मैले 1 बजी सुरु गरिरहेको छु यहाँ।
फुल सबै
के गर्दै होला भनेको त यहाँ यस्तो गरिरहेको रहेछ गिजिङ गिजिङ। यस्तो मेसी भइरहेको रहेछ। यो चाहिँ किन गरेको भने चाहिँ म तपाईँलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ वालको हालत। बर्खामा चाहिँ यो वालमा पानी चुहेर चुहेर यस्तो बिजोग हुन्छ कि कलरहरू पक पक उक्किन्छ कि। अन्त त्यही भएर चाहिँ जहिले पनि दसैँको अगाडि गर्थ्यो ममाले, म उताबाट देखाउँछु है। तर योपालि चाहिँ अहिले मजाले सुकेको छ नि त होइन, वाल एकदम ड्राई भइरहेछ। फेरि दसैँमा गर्दा चाहिँ के हुन्छ रहेछ भने तपाईँको कस्तो ट्र्याक्टर आयो यहाँ हेर्नुहोस् है, यस्तो भएको छ हालत। अहिले चाहिँ सायद काम गर्ने खाना खानु गयो होला। दसैँमा गर्दा चाहिँ के हुन्छ भने जुन जुलाईमा पानी परेर रहन्छ, अगस्त सेप्टेम्बरसम्म पानी परिरहेको हुन्छ कि यहाँनिर जयगाउँमा चाहिँ। त्यसले गर्दा चाहिँ वाल एकदम मजाले सुक्नु नपाइकनै एक महिनाको भित्रमै यो कलर गर्नुपर्ने हुन्छ कि यो सबै उकाएर। अनि योपालि चाहिँ अब लङ छ नि त है, 5-6 महिना, 4-5 महिना नै मजाले घाम लाग्दा त यो एकदम वाल ड्राई भएकोले चाहिँ योपालि चाहिँ अलिकति छिटो नै लगाएर हेरौँ न कस्तो होला भनेर चाहिँ ट्राई गरेर चाहिँ यो सबै उकाइसकेको छ है एकदम मजाले। हिजोदेखि गरेको होला I think, आज सबै उकाइसकेको छ। आज माथि छतको पनि छ अरे गर्नुपर्ने, अन्त भोलि चाहिँ कलर गर्छ होला। यस्तो गन्ध भइरहेछ यो सबै। हेर्नु न, ममाले भर्खर धोएर आएर चाहिँ यस्तो धुलो थियो योहरू हिजो सबै पखालेको यो। त्यही त, हिजो त धुलै धुलो थियो भन्छु नि। बगनबिल्ला यस्तो दामी फुलिरहेछ कि। यो वाइट क्या राम्रो देखेको। अहिले त सिजनै हो नि त, येल्लो पनि रहेछ। मेरोमा येल्लो मात्रै छैन, अरू सबै कलर रहेछ बगनबिल्ला। यो चाहिँ मजाको रहेछ हौ। कतिमा किनेको यो? मलाई पनि चाहिएको थियो।
1000 थियो होला, डिस्काउन्ट भएर।
कस्तो यहाँ त गर्मी सुरु भइसक्यो। योपालि चाहिँ यो कलर गर्दा अलिक लास्टिङ हुन्छ कि, किनभने हामीले जहिले नि जुन जुलाईको पानीले भिजेर वाल ल्याप्पै भएको हुन्छ नि त नि, त्यतिखेर गर्छ अक्टोबरमा। अनि त्यतिखेर चाहिँ त्यो वाल नसुकी लाउँदा झन् उयो हुँदो रहेछ क्या। यहाँतिरको पनि सबै उकाइरहेको छ, त्यो भित्रको पनि। योपालि चाहिँ, हँ? यहाँ कति राम्रो यो। मेरो त नि यो फुल गाइस बाटोको छेउमा भएर होला एउटा राख्नु दिँदैन बिहान फुल चोर्नेहरूले। यो फुल त यहाँ चाहिँ एकदम यो वाल यहाँबाट सानो देखेको, बाहिरबाट पुरा हाइट छ यो वाल, त्यही भएर यो चाहिँ चोर्दैन।
The next day.
So hello everyone, नमस्ते, टासी देलेक, me Mingma Yolmo, welcome back to my YouTube channel. So guys, new day new भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, र म पनि एकदमै सन्चै छु। र अनि गाइस है, तपाईँहरूलाई थाहा छँदैछ आजको भ्लग के को हो भनेर। हिजोकै भ्लग चाहिँ मैले कन्टिन्यू गरिरहेको छु। हिजो चाहिँ मैले त्यस्तो धेरै त बनाइनँ, जस्ट ममाको यो कम्पाउन्डहरू चेन्ज गर्दैछ, कलरहरू लेउले पुरा उयो भएको थियो नि त, हिजो मैले भनिहालेँ। अनि अहिले चाहिँ म अलिकति हल्का रेडी भएर चाहिँ एकछिन बाहिर जान लागेको।
जिगेलाई लगेँ किन जिगेको चाहिँ आज स्कुल छुट्टी छ, भोलिदेखि चाहिँ यिनीहरूको एनुअल इक्जाम सुरु हुन्छ। आज चाहिँ स्टडी लिभ छ। अनि हिजो चाहिँ लास्ट डे थियो यिनीहरूको, अब जिगे क्लास 6 हो नि त, अब 7मा जान्छ। अनि हिजो लास्ट डे थियो स्कुलमा, अन्त जस्ट रमाइलो गरेर आउनु भनेर चाहिँ पठाएको थियो। लास्टमा त यिनीहरू बच्चाहरू खेल्दा खेल्दा लडेछ, लडेर यहाँ त च्यापु त यस्तो डेन्जर अब थेच रहेछ होइन, निलो न निलो कालो न कालो भइरहेछ। यो त यत्रो हो, अलिअलि फुलेको पनि छ। अनि मलाई चाहिँ हुनु चाहिँ उसलाई मुखहरू आ आउँ गर्दाखेरि खानाहरू खाँदा चाहिँ दुखेको चाहिँ छैन है, तर पनि अब होइन किन रिस्क लिनु, पछि फेरि प्रब्लम होला त्यतैबाट भनेर चाहिँ मैले त्यस्तो लाग्यो नि त है, डर पनि लाग्छ नि त, किनभने यहाँ अब त्यही यो ज लाइनपट्टि हो। अनि मैले फेरि जिकेलाई चाहिँ रेडीसेडी गरेर हस्पिटल लानु लागेको है, जिकेलाई रेडीहरू गरेँ है। अब चाहिँ म जिकेलाई हस्पिटल लानु लागेको। अनि यसो यो एक्सरेहरू गर्नु पऱ्यो होइन, के कस्तो हो भनेर। अनि त्यस्तै बसेकै ठाउँमा यस्तो हुन्छ क्या, अन्त त्यो पनि हो। अन्त यसो हल्के आमा छोरा सपिङ पनि गरौँ कि भनेर सोचिरहेको छु, let's see है। सो म तल भैयाहरू पनि आइसकेछ, देखाउँछु है तपाईँहरूलाई के के गर्दैछ। आज चाहिँ सायद उयो के भन्छ प्राइमर लाउँदै रहेछ, आज चाहिँ प्राइमर लाउँदैछ। अनि त्यहाँदेखि एकछिनमा कलर पनि लाउँछ होला। सो के सी यू. म चाहिँ गएको अब झिकेर तल बसिरहेको छु, म तपाईँहरूलाई देखाउँछु ल तल। यहाँ चाहिँ प्राइमर लाउँदैछ, अहिले चाहिँ यो प्राइमर लगाएपछि चाहिँ कलर लाउँछु।
A few moments later.
Oh guys, अहिले चाहिँ हामी आमा छोरा यहाँ नाचबुथमा आएको छु है। यसको लागि किट्टु हेर्नु ल, खै यो राम्रो लाग्यो यस्तो। अन्त त्यसपछि चाहिँ हामी डक्टर देखाउन जाने। यहाँ हेर्नु न, जिगेल स्कुलबाट लडेर आएछ, यस्तो डेन्जर निलो भइरहेछ हो। अनि एक्सरे गरौँ भनेको, दुखेको त छैन नि? आ गर्दा त आ आ छैन नि, तर पनि है गर्नु त पऱ्यो। त्यही भएर चाहिँ उता डक्टर आएको छैन अरे। अनि यहाँ सपिङ गर्दैछ आमा छोरा, स्लिपरहरू। मलाई दुई जोडी मन पऱ्यो, उसलाई यो राम्रो लाग्यो। ठिक छ होइन, मन पऱ्यो होइन? यो
त्यसमा केही गर्नु पर्दैन, बिस्तारै टोक्नु मात्रै पर्छ ल।
1 hour later.
Guys, हामी चाहिँ भर्खर आइपुग्यो घर है। आयो, 2 घन्टा टक्कै लाग्यो। आयो, हल्ला नगर्नु हौ बाबु। अनि जिगरको त्यो एक्सरे पनि गरिहाल्यो, ढुक्कै भयो नि त है। अन्त रिपोर्टमा चाहिँ केही पनि थिएन रहेछ। यहाँ यस्तो हुँदो रहेछ हो। यो निकाल्यो, यो गरेपछि त डक्टर देखाउनै पऱ्यो। घरमा केही पनि छैन रहेछ, तर गरेको राम्रो नि त नि भनेर चाहिँ गरेँ है, अनि ढुक्कै भयो। अनि एउटा यो चाहिँ लेख्दो रहेछ, के भन्छ यो जेल, त्यो जहाँ ग्रिन भएको छ त्यहाँ लाउनु अरे यो चाहिँ हो। अन्त मैले र जिगेले चप्पल पनि किनेँ है, यो किनेको क्या, मलाई चाहिँ यो मन परिरहेको थियो कहिलेदेखिको। विशेष त म हिल लाउँछु नि त, त्यसै गरी यो खालके दियो। यो चाहिँ मेरो, मैले पनि दुइटा ल्याएँ। अनि एउटा चाहिँ यो क्या कस्तो राम्रो, यो सजिलो ए कम्फर्टेबल क्या यो लिएँ। अनि जिगेको चाहिँ त्यो किट्टु ल्याएँ। ए सानो सानो गर बाबु। यस्तै हो है। अब चाहिँ भातहरू खाने, अनि त्यसपछि तल पनि काम हुँदैछ हो, खाना खानु गएछ मान्छेहरू। अन्त त्यहाँ कलर गरेको देखाउँछु है तपाईँहरूलाई पनि कस्तो देख्यो होला भनेर। कस्तो थाकेको जस्तो भइरहेछ। गाइस, म चाहिँ खाना पनि खाएँ है। पानी पो पऱ्यो त हौ कलर गर्ने बेलामा त। आमा पानी पो पऱ्यो त।
खोइ के गरेको
ला।
लोयो रहेछ हो कि के हो, रुनुमा नै लाग्नु।
सिजन यो नै होइन पानी पर्नेको, र पनि अचम्म लाग्दो पानी पो छिटो हानेको थियो। छक्कै पऱ्यो त पानी त।
अब माथि जानु
कहाँ?
गुम्बा।
गुम्बा त जाने तर
10 मिनटमा आउँछ। इतना गुस्सा आ रहा है हमको।
आज प्राइमर मात्रै लगायो धन्न नि तल।
होइन, अब रङ पनि लगाइदिने केही छैन।
ओ के हो यस्तो
कसेर त आउँदैन होला हौ।
छराछिरी छराछिरी गर्दैछौ। यता चाहिँ सबै अहिले प्राइमर लगाइसकेको छ, अहिले चाहिँ उतापट्टि लाउँदैछ। यहाँ फुल देखाउनु पऱ्यो मजाले, हेर्नुहोस् राम्रो फुलेको छ दामी।
A few moments later.
Guys अहिले चाहिँ म यहाँ गुम्बा आइपुगेँ है, किनभने भोलि चाहिँ हाम्रो टर्न हो, भोलि छेचु छ। अन्त त्यही भएर आज साफसफाइ गर्न आएको मिलाउनुलाई।
The next day.
Hello guys, good morning. So guys, हिजोकै भ्लग चाहिँ मैले कन्टिन्यू गरिरहेको छु है। अहिले चाहिँ फिलहाल ममा र म गुम्बा जान लागेको। आज चाहिँ हो गुरु छेचु। सो हिजो चाहिँ हामी गइकन मजाले साफसफाइहरू गरेर आएको मजाले। अन्त आज चाहिँ हामी जान्छौँ माने मलम गर्नुलाई है। सो अब चाहिँ म मामालाई पर्खिरहेको छु। अन्त आजको वेदर चाहिँ एकदमै राम्रो छ है। अहिले चाहिँ बज्दैछ 9। ए यस्तो भइरहेछ, यो काम गर्ने भैया पनि आएको छैन। सो भरे हामी उताबाट आएपछि चाहिँ कतिको सक्छ मामाको यहाँको काम देखाउने छु। सो हेर्दै गर्नुहोस्।
2 hours later.
Guys अहिले चाहिँ यतिको भएको छ है, मजाको देखेको चाहिँ क्लिन न क्लिन है। गाइज यतापट्टि वरिपरि सब कम्प्लिट भइसकेछ, अनि सब हुन्छ। मामा चाहिँ यहाँ मिलाइरहेको छु। अहिलेसम्म सकेको छैन। कहाँ छ भैया चाहिँ, कहाँ गर्दैछ अहिले चाहिँ?
खै फेरि बाहिर भनेर गयो,
ए पेट्रोल लाउनु गएको होला।
माथि रहेछ हो। यस्तो बोतल बोकेको हुन्छ खै बाहिर गएको भन्छ, कहाँ गएको फेरि।
काम गरे खाए पनि काम राम्रो गरे त भइहाल्यो नि।
काम राम्रो गरेन हुन्छ नि। अब मातेर सानो यहाँ हातमा हाल्थ्यो अरे हिजो सिमेन्टले, यहाँ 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 सब धुलो पऱ्यो।
यहाँबाट त के दामी देखेको। ओ my God. अनि पन्जा के को लागि बनिएको होला है?
पन्जा लगाएको छेर परेर गयो होइन होला
आम्मामा,
हो। अन्त यहाँ मिलाउँदा मिलाउँदा हसु भयो,
आज छेचु थियो, हामी छेचुबाट आएको देखेको मिलाउ मिलाउ छ।
मिलाएको मिलाएकै खै सक्दैन त।
त्यो आज तिम्रो फर्स्ट इक्जाम कस्तो भयो? आज के थियो तिम्रो?
राम्रो भयो अरे हौ।
इङ्ग्लिस।
तिम्रो खै खै च्यापु? ओ my God, हिजो डक्टर देखाएको हेर झन् कालो न कालो डरै लाग्दो। स्कुलमा सबैले सोध्यो अरे म्यामहरू सबैले सरहरूले के भयो के भयो भनेर बिचरा
ए मलाई बाटोमा भन्छु भनेको के भन्छु भनेको बाटोमा
त्यही म्यामहरूले सबै भन्नु।
आमै निलो चुम्मा देऊ न त।
टाढोबाट देख्यो अरे नि त। लाग्नु त कस्तो डर लाग्दो, धन्न भगवान्ले बचाएछ यार।
ल हो त नि, धन्नले त्यो बन्द गरेर
होइन अलिअलि निलो पनि होइन रहेछ हौ, निकै पो छ झन्, डर लागेर चेक गरेको त धन्न केही छैन रहेछ।
चेक गरेको त राम्रो नि।
आज इक्जाम राम्रो भयो? इङ्ग्लिस थियो पेपर राम्रो भयो? लु जाउँ हामी घर, चलो। अब यो सबै मजाले मिलाइसकेपछि देखाउँला है। बाई बाई गयो हामी, पानी छिट्काउँदैछ है।
ल बाई।
लु गाइस योपालि चाहिँ कलर अलिकति चेन्जेस है, पहिलाको एसएस कलर थियो भने अहिले यसो यहाँ पनि पुरा लाउने अरे मम्मीले। लु गाइस हामी चाहिँ निस्केँ, अघि गुम्बाबाट डाइरेक्ट यता आएको थिएँ नि त म। अनि ठिकै जिग्यालो गरेर जाँदैछु घर है, आमा छोरा। तपाईँ खोला त गेट जिगेलले चाहिँ खाने अरे रामेन, बिस्तारै हात चेप्छ। अनि उसलाई रामेन बनाइदिनु पऱ्यो। जिगेल हामीले बिस्तारै बिर्सेर नि जोडले खोल्दो रहेछ नि यो गेट नि। बन्द गर न बाबा, मान्छे पस्छ है, कुकुरहरू पस्छ, बन्द गरिदिनु त। सो अहिले यस्तो छ। औ let's go. ऊ हाँस गर्दैन फेरि। कम कम ठुङ्छ है, हाँसले पनि टोक्छ पो त। औ, पानीको छिटा आउँदैछ सबै, म त लुगा पो सुकाएको छु त छतमा। झन्डै बिर्सेको जिगेल। पहिला हामी लुगा टिपौँ ल, अनि तिमी पढ्नु बस्नु ल। ल, भोलि चाहिँ छ तिम्रो एसएसटी सोसल साइन्स नि भोलि। बेबी, भोलि सोसल साइन्स होइन तिम्रो? जाऊ गएर गेट खोल त घरको। पानी पर्लै जस्तो भयो। जोरले पर्दै त हुन्थ्यो, धुलै बस्थ्यो। बाबा, बन्द गर न प्लिज, मेरो हातमा उयो छ मोबाइल। मेरे कान में है जो बाली, मैंने तेरी खातिर डाली, बहुत देर हो गई है, अब लौट आ।
ऐसा मत करो मेरी जान।
मैले चाहिँ किन गाना गाएको भने नि गाइस, अहिले भर्खरै मैले I think दुईवटा कि तिनवटा रिल्स बनाइकन आएको। एकदम अस्तिदेखि बनाऊँ भनेको, ट्रेन्डिङ गइसक्यो, तर मलाई चाहिँ त्यस्तो केही लाग्दैन, ट्रेन्डिङको बेलामै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। सेभ चाहिँ गरिराख्छु, अनि जहिले कहाँ जानलाई रेडी हुन्छ त्यतिखेर चाहिँ म बनाइहाल्छु नि त।
बात तो सही है।
त्यही भएर अहिले भर्खर चाहिँ मैले तिनवटा रिल्स बनाएको छु। I think म युट्युबमा पनि हाल्छु, तपाईँहरूले हेर्नु होला, नत्र भने चाहिँ तपाईँहरू इन्स्टाग्राममा गएर पनि हेर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको आइडीको नाम चाहिँ छ मिङमा यल्मो 9। सो गएर तपाईँहरू छिटोभन्दा छिटो फलो गर्न सक्नुहुन्छ है। जिगेलको पनि छ है गाइस। जिगेल भनेर यहाँ आउनु। गाइस, मेरो पनि इन्स्टाग्रामको आइडीमा फलो गरिदिनुहोस् ल भन।
गाइस, मेरो पनि इन्स्टाग्राम आइडीमा फलो गरिदिनुहोस् ल।
मेरो पनि रिल्स आउँछ भन।
मेरो पनि रिल्स आउँछ।
कहिले कहिले?
कहिले कहिले।
ओके।
मेरो बच्चाको हेर त कस्तो दागी भयो। I love you. खोल न। गाइस, अब चाहिँ म यो भिडियो यहाँ एन्ड गर्नु गइरहेको छु र मोमोको त्यहाँ कस्तो के देख्यो त्यो चाहिँ म नेक्स्ट भ्लगमा देखाउने छु। So bye bye.